सो हार्डवेयर भनेको के भयो भन्दा चाहिँ यो फिजिकल कम्पोनेन्ट भयो कम्प्युटरको। सफ्टवेयर भनेको चाहिँ के हो भन्दा चाहिँ अब हामीले यो सेटअप प्रोग्रामहरू हो, ठिक छ। प्रोग्राम भन्नाले मैले पहिला पनि भनिसकेको थिएँ कि यो कम्प्युटरलाई चाहिँ के गर्नुपर्छ, हामीले कमान्ड दिनुपर्छ हैन। सो कम्प्युटरलाई हामीले के गर्नुपर्छ भन्दा चाहिँ यो भनेको सेटअप प्रोग्राम्स भन्नाले हामीले के बुझ्ने भन्दा चाहिँ इन्स्ट्रक्सन्स भनेर बुझ्न सकिन्छ। इन्स्ट्रक्सन्स आदेशहरू हैन, अथवा अर्को नाम चाहिँ के हुनसक्छ भन्दा कमान्ड्स भनेर हैन, कमान्ड्स भनेर हामीले भन्न सकिन्छ। सफ्टवेयर भनेको चाहिँ के हो भन्दा चाहिँ सेटअप प्रोग्राम हो। प्रोग्राम भन्नाले चाहिँ के हुन्छ कि त आदेशहरू भयो कि त कम्प्युटरलाई दिने हामीले कमान्डहरू भयो, जसले चाहिँ के गर्छ भन्दा that enables the hardware to perform a specific task भनेछ। जसले चाहिँ के गर्छ भन्दा हामीले कम्प्युटरको जुन हार्डवेयरहरू छ, जुन युज गर्ने हार्डवेयरहरू छ, त्यसलाई चाहिँ केही काम गराउँछ। जस्तै अहिले के भइरहेछ, यहाँ जुम भन्ने सफ्टवेयर चलेछ हैन। जुम भन्ने सफ्टवेयरले के गरिरहेछ भन्दा चाहिँ त्यहाँको माइक्रोफोन पनि युज गरेछ, त्यो हार्डवेयर भयो। स्क्रिनमा पनि देखाइरहेछ, त्यो पनि हार्डवेयर स्क्रिन हेरिरहेछ, त्यो पनि सफ्टवेयर भयो। के काम गरिरहेछ, एउटा स्पेसिफिक काम गरेछ किन, स्क्रिनमा देखाउने काम गरेछ, अनि त्यसपछि हामीले इन्टरेक्ट गर्ने, हामीले बोल्ने, अनि त्यसपछि हेर्ने काम भइरहेछ किन, त्यो काम कसले गराउँछ भन्दा सफ्टवेयरले बनाउँछ। सो त्यसैलाई नै हामीले के भनिन्छ भन्दा कम्प्युटरको सफ्टवेयर भनिन्छ। It is a set of programs or instructions or हामीले कमान्ड्स पनि भन्न सक्छौँ that enables the hardware to perform a specific task. हार्डवेयरलाई चाहिँ केही काम गराउँछ। हार्डवेयर मात्र भएर भएन कि, जस्तै एउटा कुरा गरौँ, जस्तै मान्छे छ, ड्रोइङ त राम्रो छैन मेरो, ल एउटा मान्छे छ होइन, यो मान्छे छ, यो मान्छे चाहिँ के छ भन्दा चाहिँ उसको यो शरीर चाहिँ बडी चाहिँ के भयो भन्दा चाहिँ हार्डवेयर हो, जुन हामीले देख्न सकिन्छ। जस्तै कम्प्युटरसँग कम्पेयर गर्दाखेरि बडी चाहिँ के भयो भन्दा चाहिँ हामीले के भन्न सकिन्छ भन्दा चाहिँ यो मान्छेको बडी भनेको हार्डवेयर भयो। हार्डवेयर बडीमा त उसको सबै ह्यान्ड्स, लेग्स अनि त्यसपछि ब्रेन पनि भयो। अब त्यसमा चाहिँ अब यसमा चाहिँ अब के छ भन्दा अब यो त हार्डवेयर भयो, मान्छेको खुट्टा शरीर चाहिँ के भयो भन्दा उसको चाहिँ हार्डवेयर भयो। तर चाहिँ अब मान्छेको चाहिँ माइन्ड जुन छ, मान्छेले जे जहाँ सोच्छ, थिङ्किङ गर्छ होइन, थिङ्क गर्छ, त्यसलाई चाहिँ माइन्ड भनिन्छ कि होइन। ब्रेन त फिजिकल भयो के अरे, हाम्रो दिमाग भनेको पनि हार्डवेयरै भयो होइन। तर सोच्ने काम जुन छ होइन, हामीले सोच्ने जस्तै अब मैले यो हात चलाउँछु, यो जस्तै यो हात चलाउँछु भने पनि के हुन्छ, हामीले चलाउन त सकिन्छ नि होइन। सो यसलाई कन्ट्रोल गर्न सकिन्छ के को थ्रु हो भन्दा माइन्डको थ्रु। सो माइन्डलाई हामीले के को रूपमा लिन मिल्छ भन्दा चाहिँ एज अ सफ्टवेयरको रूपमा होइन। यदि हाम्रो माइन्डै भएन भने त यो हार्डवेयर त के काम भएर कामै भएन नि। यो त एउटा चाहिँ के हुन्छ भन्दा चाहिँ युजलेस हुने पनि। यदि हामीले त्यो शरीरलाई चलाउन सकिएन, बोल्न सकिएन भने चाहिँ के हो भन्दा चाहिँ हार्डवेयर त युजलेस भयो होइन, बिना माइन्ड चाहिँ। त्यस्तै कम्प्युटरमा पनि के हुन्छ, हार्डवेयर भनेको फिजिकल पार्ट पूर्जा भयो होइन। अनि त्यसमा चाहिँ अब सफ्टवेयरले चाहिँ के गर्छ भन्दा त्यो पार्ट पूर्जाहरूलाई केही इन्स्ट्रक्सन दिएर, केही कमान्ड दिएर केही न केही काम गराउँछ, चाहे त्यो गीत बजाउने काम होस् होइन, अथवा केही फोटो खिच्ने काम होस् होइन। त्यो सफ्टवेयरले चाहिँ के गर्छ, हार्डवेयरको युज गर्छ। क्यामेरा त हुन्छ मोबाइलमा, त्यो हार्डवेयर भयो होइन, कम्प्युटर अथवा मोबाइलमा त्यो हार्डवेयर भयो। त्यसलाई त्यसबाट फोटो खिचाउने काम चाहिँ कसले गर्छ, फोटो हामीले क्लिक गरेर खिचिन्छ नि, जुन इन्टरफेसमा गइन्छ, जुन स्क्रिनमा हामीले त्यो क्यामेराको हिट बटनलाई हिट गरिन्छ अनि फोटो खिच्छ, त्यो चाहिँ के भयो भन्दा सफ्टवेयर। क्यामेरालाई युज गरेर चाहिँ के गरिरहेछ भन्दा फोटो खिचिरहेछ। युज गरेको त हार्डवेयर हो नि, क्यामेरा हो नि होइन। सो क्यामेरा त युज गर्यो होइन, क्यामेरा युज गरेपछि चाहिँ के गर्यो भन्दा चाहिँ अब सफ्टवेयरले चाहिँ के गर्यो, फोटो खिच्यो। सो हार्डवेयरलाई युज गराउने भनेको के हो भन्दा चाहिँ सफ्टवेयर हो, ठिक छ। यसमा क्लियर भयो होला हार्डवेयर र सफ्टवेयर भनेको के हो भन्ने कुरा। अब यसपछि नेक्स्टमा जाउँ। मैले थोरै यहाँ एउटा भिडियो देखाउँछु है, यहाँ भिडियो जे होस् प्ले हुन्छ, यसमा चाहिँ के छ भन्दा चाहिँ हेरौँ है त। ल हार्डवेयर भनेको के के हुन्छ, मैले फरवर्ड गरी गरी यसो हेरौँ कम्प्युटरको हार्डवेयरहरू के के हुन्छ भनेर। सो पहिलो चाहिँ जुन यो देखियो अहिले स्क्रिनमा जुन मोनिटर भनेछ, मोनिटर पनि भन्न मिल्यो अथवा यसलाई चाहिँ हामीले के भन्न मिल्छ भन्दा चाहिँ स्क्रिन पनि भन्न मिल्यो है। मोनिटर अथवा स्क्रिन यो जुन देखिएको छ हामीले होइन, यो जुन हामीले देखेको छौँ, मैले यसमा हाइलाइट गरेँ, जुन हामीले यो देखेको छौँ होइन, यो जुन छ यसलाई चाहिँ हामीले के भनिन्छ, यो एउटा हार्डवेयर हो। यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा चाहिँ हेर्न सकिन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा मोनिटर भनिन्छ। यो चाहिँ के भयो भन्दा मोनिटर हो, ठिक छ। यसमा हामीले सबै अब भिडियोहरू हेर्ने होइन, यसमा इन्टरेक्सन गर्ने, कम्प्युटरमा भएको सफ्टवेयरहरू हामीले चलाउन सकिन्छ होइन। जस्तै मोबाइल छ भने मोबाइल पनि एउटा किसिमको कम्प्युटर नै हो होइन। सो यो कम्प्युटरमा चाहिँ हामीले इन्टरेक्ट गर्न सकिन्छ, त्यहाँ सफ्टवेयरहरूसँग इन्टरेक्ट गर्न सकिन्छ, क्यामेरा हेर्न मनलाई क्यामेरा हेर्न सकिन्छ। सो मोनिटरले चाहिँ के गर्छ भन्दा डिस्प्ले देखाउने काम गर्छ। सो हेरौँ यसलाई।
सो सेकेन्डमा छ हामीसँग चाहिँ किबोर्ड भनेर एउटा दुईवटा हार्डवेयरको इक्जाम्पल हो। यो किबोर्डले के काम गर्छ है त, फेरि यसलाई हाइलाइट गरौँ फेरि। अब किबोर्डले के गर्छ भन्दा किबोर्डबाट हामीले चाहिँ इनपुट दिन सकिन्छ, टाइप गरेर कम्प्युटरमा केही लेख्न सकिन्छ हैन, अथवा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा यसमा चाहिँ हामीले इनपुट दिने काम गरिन्छ। यसो बटनहरू हुन्छ हैन, एउटा जेड भन्ने भयो, हामीले जेड भन्ने प्रेस गऱ्यो भने अभियसली के हुन्छ भन्दा चाहिँ एकैछिन है, जोइन हुँदैछन् कोही। सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा हामीले यो जुन कीहरू प्रेस गरियो भने यो जेड भन्ने छ हैन, यु भन्ने छ, यो देखिएछ होला। अब अथवा मोबाइलमा चाहिँ यो भर्चुअल किबोर्ड हुन्छ, हामीले त्यसमा पनि टाइप गरिन्छ। यसमा चाहिँ हामीले के गरिन्छ, जस्तै मेसेज पठाउँदाखेरि हामीले इनपुट दिने काम गरिन्छ कि यो इनपुट। सो किबोर्ड के हो भन्दा चाहिँ एक किसिमको यो डिभाइसको कुरा गर्दा पहिले भन्दै मैले यो इनपुट डिभाइस पनि हो। इनपुट डिभाइस हामीले चाहिँ कम्प्युटरमा केही दिन पर्यो, फिड गर्नु पर्यो, अथवा हामीले केही टाइप गरेर हामीले कम्प्युटरमा केही गर्न छ भने हामीले कम्प्युटरको बारेमा कम्प्युटरमा हामीले केही टाइप गर्न छ अथवा केही चलाउन छ, इनपुट दिन छ हैन, टेक्स्ट लेख्न छ हैन, hello how are you something केही लेख्न छ भने हामीले किबोर्डको युज गरिन्छ। यसलाई के भनिन्छ, इनपुट डिभाइस पनि भनिन्छ है। मोनिटर चाहिँ के भन्दा चाहिँ अब आउटपुट डिभाइस हो। फेरि नेक्स्ट हेरौँ। सो नेक्स्टमा छ हामीसँग अब यो चाहिँ के हो भन्दा इनपुट डिभाइस नै हो, यसलाई पोइन्टिङ डिभाइस पनि भनिन्छ, हामीले पोइन्ट गर्ने काम गरिन्छ। सो हेरौँ यसमा माउस भनेको नर्मली माउस भनेको यो इनपुट डिभाइस पनि हो हैन, इनपुट डिभाइस पनि हो। यो जुन यहाँ मैले अहिले यसरी यो चलाइरहेको छु नि, यहाँ घुमिरहेको देखिएछ होला नि, यो मैले माउस त होइन, मैले ट्याब्लेट युज गरेको छु, यो पनि माउसबाट गर्नु पऱ्यो नि, यसरी पनि हुन्छ कि जसरी हाइलाइट मैले चलाइरहेको छु, यहाँ जुन लेखिरहेको छु होइन, सो यसरी यहाँ हाइलाइट गरेको छु, यो माउसले चलाएको मैले, ठिक छ। यसलाई इनपुट पनि मैले इनपुट पनि दिइरहेको छु नि, हाइलाइट गर्ने लेख्ने काम गरिरहेको छु होइन, यो माउसको थ्रु चाहिँ होइन, माउसको थ्रु चाहिँ भइरहेछ, माउस र ट्याब्लेट हो। अब ट्याब्लेट त अहिले नभनौँ, अहिले माउसको थ्रु चाहिँ इनपुट गर्न मिल्छ। सो यो बटन, यहाँ बटन हुन्छ एउटा, यहाँ अर्को बटन हुन्छ, यसलाई यहाँ स्क्रोल भन्छ, स्क्रोल गर्ने होइन, स्क्रोल गऱ्यो भने के हुन्छ हेरौँ है, स्क्रोलले तलमाथि हुने मात्र हो कि। सिमिलरली अरू यहाँ इनपुटहरू बटनहरू हुन्छ, एक्स्ट्रा बटनहरू हुन्छ। अब गेम खेल्नेहरूको लागि त अझै यहाँ धेरै मल्टिपल बटन भएको हुन्छ। सो यो माउसले चाहिँ के गर्छ भन्दा चाहिँ इनपुट दिने काम गर्छ, इनपुटै हो। अब यसलाई चाहिँ अर्को नाम पनि छ, नर्मली इनपुट डिभाइस त इनपुट डिभाइसै भयो होइन, इनपुट डिभाइस नै भयो। यसको अर्को नाम चाहिँ के छ भन्दा माउसलाई हामीले अर्को भनिन्छ पोइन्टिङ डिभाइस पनि भनिन्छ है। इनपुट डिभाइस त इनपुट डिभाइस नै हामीले केही इनपुट दिन्छौँ होइन, जस्तै मैले यहाँ लेखिरहेको छु, अथवा यसलाई इनपुट डिभाइस पनि भनिन्छ। पोइन्ट पनि गर्छ कि यसलाई चाहिँ, ल मैले यो कुरालाई पोइन्ट गर्नु पऱ्यो नि, पोइन्टिङ डिभाइस होइन। सो पोइन्टिङ डिभाइस पनि भन्छ। यो पनि एक किसिमको के हो भन्दा हार्डवेयर हो, कम्प्युटरको हार्डवेयर हो। सो नेक्स्ट हेरौँ। सो नेक्स्टमा छ हामीसँग चाहिँ यो यसमा चाहिँ के छ भन्दा मदरबोर्ड छ है। पहिला सुरु हेरौँ मदरबोर्डको बारेमा। सो मदरबोर्ड एकदम इम्पोर्टेन्ट छ। यो मदरबोर्ड कम्प्युटरमा एकदम इम्पोर्टेन्ट हुन्छ, डेस्कटप अथवा ल्यापटप अथवा मोबाइलमा सबैमा हुन्छ। यो मदरबोर्ड बिना चाहिँ यो हार्डवेयर हामीले जोड्ने ठाउँै हुँदैन कि। सो यहीँ लेखेछ मदरबोर्ड भनेको के हो भनेर होइन। सो मदरबोर्ड भनेको चाहिँ के हो भन्दा यो मेन कम्प्युटरको पार्ट हो, एकदम इम्पोर्टेन्ट पार्ट हो। यो बिना चाहिँ कम्प्युटरमा हामीले कुनै पनि हार्डवेयरहरू हामीले जोडिँदैन, जोड्न गाह्रो हुन्छ। सो मदरबोर्ड एउटा हार्डवेयर हो, इनपुट डिभाइस आउटपुट डिभाइस केही पनि होइन, यसमा जोड्न मिल्छ इनपुट डिभाइस आउटपुट डिभाइस है। यो हार्डवेयर भयो। मदरबोर्ड भनेको चाहिँ के भन्दा मेन सर्किट, कम्प्युटरलाई चाहिने एकदम इम्पोर्टेन्ट बोर्ड हो। यो बिना कम्प्युटर चाहिँ हामीले केही जोड्न सकिँदैन, कम्प्युटरभित्र हुन्छ यो। यसले चाहिँ के गर्छ, यसको काम यहाँ भनिसकेको छ। यसले के गर्छ, connects the different parts of the computer together. कम्प्युटरमा चाहिने डिफ्रेन्ट पार्ट पूर्जाहरूलाई यसले के गर्छ भन्दा चाहिँ कनेक्ट गर्ने काम गर्छ। जस्तै इक्जाम्पल यहाँ चाहिँ मानौ यो चाहिँ हाम्रो चाहिँ यो जुन मैले हाइलाइट गरेँ यहाँ चाहिँ जस्तै पिक्चरमा हेऱ्यो भने यहाँ चाहिँ हामीले सायद अब यसमा चाहिँ हामीले जस्तै यहाँ यो PCI express हो, यसमा चाहिँ ल मानौँ मैले यहाँ ऱ्याम जोड्न मिल्छ, यहाँ ऱ्याम मेमोरी भयो, मेमोरी जोड्न मिल्छ यहाँ, ठिक छ। अनि यो जुन छ यसमा जुन छ यसको यो यसमा चाहिँ हामीले चाहिँ के गर्न मिल्छ भन्दा हार्ड डिस्क भन्ने हुन्छ। हार्ड डिस्क स्टोर गर्नको लागि जस्तै पेन ड्राइभ जस्तै हार्ड डिस्क पनि एक किसिमको स्टोर गर्ने डिभाइस हो। सो त्यो यसमा चाहिँ हामीले के गरिन्छ, हार्ड डिस्क बाहिरै हुन्छ, हार्ड डिस्क बाहिर हुन्छ, एउटा फ्रेममा हुन्छ, त्यो कुरा पनि गरौँला हामीले बक्सको बारेमा। यसमा चाहिँ हामीले के गरिन्छ, हार्ड डिस्क जोडिन्छ। सिमिलरली यहाँभित्र चाहिँ के हुन्छ भन्दा यहाँ एरियामा यो चिपहरू छ, यिनीहरू चिपहरू पनि चाहिँ के भन्दा यिनीहरूमा चाहिँ यो मेन सिपियु होला, मानौ यो चाहिँ सिपियु होइन, सिपियु यहाँ रहेछ, यहाँ हुन्छ है सिपियु। यहाँ चाहिँ यो सिपियु यो फ्यानको तल चाहिँ यहाँभित्र चाहिँ के हुन्छ भन्दा सिपियु हुन्छ। यो जुन फ्यान देखेछ फ्यानको तल सिपियु हुन्छ होइन, मेन कम्प्युटरको सेन्ट्रल प्रोसेसिङ युनिट। अब त्यसपछि यहाँ ब्याट्री छ, सिमोस ब्याट्री भन्ने हुन्छ, यहाँ सिमोस चाहिँ हामीले राखिएको हुन्छ। यसमा चाहिँ हामीले जस्तै साउन्डहरूको लागि साउन्ड कार्डहरू जोड्न मिल्छ, डिफ्रेन्ट कम्पोनेन्टहरू हामीले यहाँ के गर्न मिल्छ, जोड्न मिल्छ। यसमा हामीले पावर पनि दिनुपर्छ। यहाँ पावर दिएपछि हामीले हार्ड डिस्कलाई छुट्टै पावर, ऱ्यामलाई छुट्टै पावर, सिपियुलाई छुट्टै पावर दिन पर्दैन कि यहीँ पहिले मिलेको हुन्छ। सो मदरबोर्ड भनेको के भन्दा चाहिँ मेन बोर्ड नै मदरबोर्ड हो कम्प्युटरको होइन। यो सर्किट बोर्ड भयो। यसको काम के भन्दा डिफ्रेन्ट पार्ट्स अफ डिफ्रेन्ट हार्डवेयरहरूलाई चाहिँ के गर्ने काम गर्छ, कनेक्ट गर्ने काम गर्छ। A motherboard connects different hardwares of the computer together. So यो नै के हो भन्दा चाहिँ अर्को हार्डवेयरको इक्जाम्पल भयो। सो यसपछि अर्कोमा जाउँ हामी, हेरौँ। सो अर्को हाम्रो जुन छ हार्डवेयरको इक्जाम्पल यो चाहिँ के भयो भन्दा ऱ्याम, ठिक छ। ऱ्यान्डम एक्सेस मेमोरी हो, हामीले पढ्नुपर्छ। ऱ्याम भनेको ऱ्यान्डम एक्सेस मेमोरी भयो। यसले चाहिँ के गर्छ भन्दा कम्प्युटरमा स्टोर गर्ने काम गर्छ, तर थोरै फरक छ, यो स्टोर त गर्छ तर कम्प्युटर रिबुट भएपछि यसमा भएको कुरा सबै उड्छ कि। सो यो कहाँ हुन्छ भन्दा यो ऱ्यामको नर्मल सामान्य ऱ्याम हाम्रो जुन हेरिन्छ यो चाहिँ के हुन्छ भन्दा कम्प्युटरमा, डेस्कटप कम्प्युटरमा चाहिँ के हुन्छ भन्दा यो ऱ्याम हुन्छ है, ऱ्यान्डम एक्सेस मेमोरी। धेरै किसिमका ऱ्यामहरू हुन्छन्। यो चाहिँ कहाँ हुन्छ, मदरबोर्डमा। अहिले जुन मैले पिक्चरमा हाइलाइट गरेको थिएँ त्यसमा जोडिन्छ है, यो ऱ्याम मदरबोर्डमै जोडिन्छ। यो पनि एक किसिमको के भयो भन्दा कम्प्युटरको हार्डवेयरको इक्जाम्पल भयो। नेक्स्ट हेरौँ। सो अर्को इम्पोर्टेन्ट कम्पोनेन्ट अथवा हार्डवेयर भनेको चाहिँ के भन्दा प्रोसेसर, जसलाई हामीले के पनि भनिन्छ, सिपियु पनि भनिन्छ है। यसलाई हामीले चाहिँ के भनिन्छ भन्दा प्रोसेसर अथवा हामीले CPU, central processing unit, brain of the computer होइन। यहाँ जुन देखाएको छ सेन्ट्रल प्रोसेसिङ युनिट, यसले सबै के गर्छ, क्यालकुलेसन्सहरू गर्छ, यसले क्यालकुलेसन्सहरू गर्छ होइन। अनि त्यसपछि यसमा चाहिँ अब अपरेसन्सहरू गर्छ, डिफ्रेन्ट एडिसन सब्ट्र्याक्सन होइन, अपरेसन लजिक अपरेसन्सहरू हुन्छ, एन्ड अर not भन्ने हुन्छ होइन, त्यो सबै काम गर्छ यसले चाहिँ कम्प्युटरलाई। यसमा चाहिँ हामीले के गरिन्छ भन्दा प्रोग्रामहरू हामीले जुन लेखेको यो कम्प्युटरमा पास हुन्छ र कम्प्युटरले चाहिँ के यो सरी यो सिपियुले चाहिँ के गर्छ, डिफ्रेन्ट कामहरू गर्छ। जस्तै अहिले यो पनि चलिरहेको छ, यो सिपियुले गर्दा चलेको होइन। सिपियुले चाहिँ यसलाई चाहिँ यो जुन छ 1 र 0मा कन्भर्ट गरिरहेछ हामी बोलेकोलाई, अनि सिपियुले प्रोसेस गरिरहेछ। Central processing unit, it is the brain of the computer है। यो बिना चाहिँ कम्प्युटरमा चाहिँ केही कामै हुन सक्दैन। यसैले यो क्यालकुलेसन गर्ने भनेको, क्यालकुलेसन र कम्प्युटिङ गर्ने काम जुन थियो कम्प्युटरको सिपियुले मेन गर्छ। अरू त स्टोर गर्ने अथवा यो डिस्प्लेमा देखाउने काम भयो, यसले चाहिँ नर्मली क्यालकुलेसन गर्ने काम हो, कम्प्युट गर्ने काम भनौँ, क्यालकुलेसन पनि हो, कम्प्युट गर्ने काम पनि हो।
सो नेक्स्ट हार्डवेयरको इक्जाम्पल छ हार्ड डिस्क है। सो नेक्स्ट हार्डवेयरको हार्ड डिस्क हो। यो हार्ड डिस्क भनेको यसमा यस्तो प्लेट हुन्छ हैन, यो सर्कुलर प्लेट हुन्छ। यसमा चाहिँ हामीले चाहिँ लेखेको जस्तै भिडियोहरू हामीले सेभ गरिन्छ नि कम्प्युटरमा अथवा मोबाइलमा सेभ गरिन्छ। मोबाइलमा त हुँदैन यो हैन, कम्प्युटरको डेस्कटपको कुरा गर्दाखेरि मोबाइलमा अर्कै हुन्छ, मोबाइलमा चाहिँ अर्कै यो फ्ल्यास मेमोरी हुन्छ। यो कम्प्युटरको कुरा गर्दाखेरि हामीले डेस्कटप कम्प्युटरको कुरा गर्दाखेरि यो ठुलो चाहिँ एउटा चाहिँ यो घुम्ने पाटपूर्जा हुन्छ कि यो यस्तो यो घुमिरहेको हुन्छ यो हैन, यो घुमिरहेको हुन्छ। यसमै चाहिँ घुमेर चाहिँ के हुन्छ भन्दा चाहिँ डाटा चाहिँ हामीले रिड र राइट गरिन्छ। केही सेभ गर्न छ, जस्तै हामीले यहाँ MP3 file save गर्न छ अथवा भिडियो सेभ गर्न छ, यो हार्ड डिस्कमा चाहिँ सेभ हुन्छ, ठिक छ। के हो यसको काम त? यो हार्डवेयरको काम के हो भन्दा चाहिँ डाटा स्टोर गर्ने काम हो। सो म्याग्नेटिक हुन्छ, म्याग्नेटहरू युज गरेको हुन्छ, यसले चाहिँ म्याग्नेटिक रेकर्डिङ युज गर्छ, चुम्बक युज हुन्छ यसमा, म्याग्नेट युज गरिन्छ हैन। सो म्याग्नेट पनि अब यहाँ डिफ्रेन्ट किसिमको हुन्छ। अब यसमा चाहिँ यो सर्कुलर प्लेटमा हामीले म्याग्नेटाइजेसन भन्ने हुन्छ कि, सो म्याग्नेट युज गरेर चाहिँ के हुन्छ भन्दा चाहिँ यहाँ डाटा चाहिँ स्टोर हुन्छ। हार्ड डिस्क पनि इक्जाम्पल के भयो भन्दा एक किसिमको हार्डवेयरको इक्जाम्पल भयो। सो नेक्स्ट हेरौँ। सो नेक्स्ट छ इक्जाम्पलहरू मात्र हेरौँ आज। इक्जाम्पल चाहिँ के छ भन्दा चाहिँ यो वेब क्यामेरा भयो। वेब क्यामेरा अथवा मोबाइलको क्यामेरा होइन, यो पनि एक किसिमको हार्डवेयर हो। यसले के काम गर्छ भन्दा फोटो खिच्ने होइन, भिडियोहरू रेकर्ड गर्ने, भिडियो कलमा हेल्प गर्ने काम गर्छ। यो पनि के भयो भन्दा एक किसिमको यो हार्डवेयर इक्जाम्पल हो। प्लस धेरैवटा चाहिँ हामीसँग के हुन्छन् भन्दा अझै पनि छ, मैले अरू हार्डवेयरहरूको पनि इक्जाम्पल दिन्छु मैले। जस्तै इक्जाम्पलमा अरू इक्जाम्पलमा के के हुन सक्छन् भन्दा यसैमा मैले लेखिदिन्छु है त। सो माउस भयो, किबोर्ड भयो, अनि त्यसपछि जोय स्टिक भन्ने हुन्छ। गेमिङ खेल्दाखेरि चाहिँ हामीले चाहिँ जुन कन्ट्रोलर युज गरिन्छ त्यसलाई जोय स्टिक भनिन्छ। त्यस्तै अर्को हार्डवेयर भनेको प्रिन्टर, प्रिन्ट गर्ने पनि के हो भन्दा हार्डवेयर भयो हैन। अब अर्को हुन्छ हामीसँग चाहिँ प्रिन्टर पछि स्क्यानर भयो, स्क्यानर पनि के हो भन्दा चाहिँ हार्डवेयर भयो, ठिक छ। अर्को चाहिँ हाम्रो जोयस्टिक भयो, प्रिन्टर, स्क्यानर भयो हैन। त्यसपछि हामीले अरू चाहिँ अब मोनिटरको कुरा भइसक्यो, हामीले मोनिटरको कुरा गरिसक्यौँ। त्यसपछि हामीसँग हुनसक्छ अब ल्यामिनेटर गर्ने हुन्छ, ल्यामिनेसन गर्दाखेरि पनि त्यो हार्डवेयर कम्प्युटरकोबाट कन्ट्रोल गर्न मिल्छ। स्पिकरहरू भयो हैन, स्पिकर पनि हार्डवेयर भयो, स्पिकर भयो हैन। त्यसपछि माइक्रोफोन भयो, जुन मैले बोलिरहेको छु माइक्रोफोनको थ्रु हैन, माइक्रोफोनहरू भयो। डिफ्रेन्ट किसिमको अब हार्डवेयरहरू छन् हामीसँग, ठिक छ। यिनीहरू नै कम्प्युटरको हार्डवेयर भयो। अब सफ्टवेयरतिर जाउँ हामी। सफ्टवेयर अब नेक्स्टमा हेरौँ है त, सफ्टवेयरको हार्डवेयरको कुरा गरौँ फेरि, त्यसपछि सफ्टवेयर हेरौँला। अब यहाँ ड्रोइङमा देखाए अनुसार यहाँ हेरौँ ड्रोइङमा के के छ। स्पिकरको कुरा गरेको थिएन, यो पनि के भयो भन्दा डिफ्रेन्ट हार्डवेयर भयो, जनरल सिम्पल हार्डवेयरहरू है हामीले कम्प्युटरमा युज गर्ने। यसमा चाहिँ के छ भन्दा चाहिँ सिम्पल हार्डवेयरहरूको कुरा गर्दाखेरि एउटा चाहिँ हामीसँग के छ भन्दा यो स्पिकर भयो। स्पिकर चाहिँ के भन्दा अडियो चाहिँ हामीले जुन कम्प्युटरबाट गीत बजाउँछौँ नि त्यो आउटपुट चाहिँ जान्छ, बाहिर सुनिन्छ हैन। त्यसपछि यो चाहिँ के भयो भन्दा चाहिँ यो भयो मोनिटर हैन। यो चाहिँ के भयो कम्प्युटरको मोनिटर पनि हार्डवेयर हो, कम्प्युटरको मोनिटर पनि हार्डवेयर भयो। यो चाहिँ के भन्छ आउटपुट डिभाइस हो है, कुन इनपुट डिभाइस हो आउटपुट डिभाइस हो त्यो हामी नेक्स्ट च्याप्टरमा हेर्छौँ। अब यो चाहिँ के हो भन्दा चाहिँ मोनिटर पनि के भयो भन्दा एक किसिमको यो हार्डवेयर नै भयो, ठिक छ। त्यसपछि सिडी डिभिडी हाल्ने ठाउँ हुन्छ कम्प्युटरमा हैन। यो चाहिँ के भन्दा यो जुन डब्बा छ यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा सिपियु बक्स हो है, यो सिपियु बक्स भनिन्छ। अथवा यसलाई अर्को नाम के छ भन्दा चाहिँ यो डब्बा जुन जसमा चाहिँ सिपियु सबै हुन्छ, बाहिर छुट्टा छुट्टै राखेको हुन्न कि, मदरबोर्ड हुने ऱ्याम हुने भनेको यो यसमै हो। यो जुन डब्बा देखिएको छ यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा सिपियु बक्स, अथवा यसलाई चाहिँ अर्को नाम के भनिन्छ भन्दा सिस्टम बक्स पनि भनिन्छ, सिस्टम बक्स। यसैभित्र ऱ्याम हार्ड डिस्क सबै मिलाएर राखेको हुन्छ कि। सो सिस्टम युनिट त्यही भएर यहाँ लेखेको छ हैन। यसमा चाहिँ के हुन्छ सिपियु हुन्छ, मेमोरी हुन्छ, अनि यिनीहरूलाई हामीले पावर दिन पर्ने हुन्छ, पावर सप्लाई युनिट हुन्छ, हार्ड डिस्क हुन्छ हैन, अरू हार्डवेयरहरू मोडम सबै यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो बक्सभित्र हुन्छ। अर्को हार्डवेयरको इक्जाम्पल के भयो भन्दा प्रिन्टर भयो हैन, प्रिन्टरले प्रिन्ट गर्ने काम गर्छ। हार्ड डिस्क यहाँ देखेको छैन, अहिले हामीले हेरिसक्यो यो डब्बाभित्र हुन्छ है। त्यसपछि मेमोरी कार्ड रिड गर्नेको लागि मेमोरी कार्ड रिडर हुन्छ हैन। पहिला पहिला यो फ्लपी डिस्क युज हुन्थ्यो, आजकल त छैन, हराइसक्यो फ्लपी डिस्क पनि। यो 4-5 एमबीको धेरै मेमोरी 1 एमबीको हुन्थ्यो कि 1 MB 2 MB 4 MB certain मेमोरीको हुन्थ्यो। यो फ्लपी डिस्क ड्राइभ राख्ने पनि यही बक्समा हुन्थ्यो। त्यसपछि यहाँ माउस देखेछौँ हैन, माउस भयो। त्यसपछि यहाँ अर्को छ हामीसँग यहाँ किबोर्ड छ, किबोर्ड पनि एक किसिमको के हो भन्दा यो हार्डवेयर नै भयो हैन। माइक्रोफोनको कुरा गरेको थिएँ, माइक्रोफोन पनि के हो भन्दा हार्डवेयरै भयो।
फ्लपी डिस्कको कुरा भयो, फ्लपी जुन छ यो फ्लपी चाहिँ यो ड्राइभमा राखिन्छ है। यो फ्लपी जुन छ यो जुन ड्राइभ छ यो ड्राइभमा हामीले राख्छौँ। त्यसै सिडी डिभिडी राख्ने ठाउँ पनि हुन्छ हैन, सिडी डिभिडी राख्ने ठाउँ भयो, सिडी चक्काहरू भयो हैन, सिडीको सिडी भयो, डिभिडी भयो, अहिले त ब्लुरे भन्ने छ हैन। सो डिफ्रेन्ट चाहिँ के छन् भन्दा चाहिँ हामीसँग चाहिँ हार्डवेयरहरू छन्। अब जस्तै यहाँ चाहिँ के छ भन्दा अब यहाँ चाहिँ हामीले किबोर्डको पनि छ, किबोर्ड पनि भयो, किबोर्ड पनि चाहिँ के भन्दा चाहिँ एक किसिमको हार्डवेयर भयो, यो इनपुट डिभाइस भयो। इनपुट डिभाइस र आउटपुट डिभाइस भनेको हामीले नेक्स्ट उसमा हेरौँला यो। अब त्यसपछि हामी जाउँ सफ्टवेयरको कुरा गरौँ है त। मैले यसलाई यसो हटाएँ। अब सफ्टवेयरको कुरा गर्दाखेरि यहाँ हो हामी यसमा। सो मैले यहाँ धेरै सफ्टवेयर त लेखेको छैन, दुई तिनवटा सफ्टवेयरहरू मात्र हो होइन। यहाँ जुन छ सफ्टवेयरको कुरा गर्दाखेरि अब यो सफ्टवेयरमा हेरौँ है त, डिफ्रेन्ट सफ्टवेयरहरू छन् हामीसँग, धेरै किसिमका सफ्टवेयरहरू हुन्छन्। पहिला सुरु यहाँ इक्जाम्पल हेरौँ, हामीले थाहा भएको सफ्टवेयरहरूको नाम हेरौँ। सो यसमा चाहिँ हेऱ्यौँ भने ओके, सो यसमा चाहिँ हेऱ्यो भने यहाँ विन्डोज भन्ने छ होइन। यसमा यसलाई सानो गरौँ है त, ल यसमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ हामीले डिफ्रेन्ट यहाँ सफ्टवेयरहरूको इक्जाम्पल छ होइन। जस्तै यो कम्प्युटरमा चल्ने चाहिँ सफ्टवेयरहरू के के छन् भन्दा चाहिँ यो विन्डोज 7 भन्ने नाम त सबैले सुन्ने छ होला होइन, विन्डोज भनेर। यो कम्प्युटर जुन कम्प्युटरमा हाल्ने, कम्प्युटरमा चाहिँ मेन सफ्टवेयर जुन चाहिन्छ कम्प्युटरलाई चलाउने, त्यसलाई के भनिन्छ भन्दा अपरेटिङ सिस्टम भनिन्छ है। सफ्टवेयरको नाम हो अपरेटिङ सिस्टम। त्यो बिना कम्प्युटर चल्दै चल्दैन कि। त्यसपछि बल्ल हामीले अब डिफ्रेन्ट जस्तो अफिसवाला सफ्टवेयर राख्ने हो कि, अब त्यसपछि भिडियोवाला सफ्टवेयर राख्ने कि एन्टिभाइरस राख्ने होइन, त्यो चाहिँ यो सफ्टवेयरको माथि राखिन्छ हामीले। अपरेटिङ सिस्टम भन्छ। विन्डोज भन्ने हुन्छ, विन्डोज 7 छ, विन्डोज 10 पनि एउटा सफ्टवेयरको इक्जाम्पल हो। अहिले त विन्डोज के आएको छ, विन्डोज 10 भन्ने आएको छ है, विन्डोज 10 भन्ने छ। अर्को इक्जाम्पल के हुन्छ सफ्टवेयरको इक्जाम्पल चाहिँ माइक्रोसफ्ट अफिस भन्ने छ। यो पनि चाहिँ के भन्दा एउटा सफ्टवेयरको इक्जाम्पल हो। यिनीहरूको टाइप चाहिँ फरक हो है। जस्तै हाम्रो हार्डवेयरमा पनि किबोर्ड माउसहरू इनपुट आउटपुट डिभाइसहरू हुन्छ भने सफ्टवेयरमा पनि डिफ्रेन्ट किसिमको फिल्ड हुन्छ। यो सिस्टम सफ्टवेयर भन्छ, विन्डोजहरू चल्नेलाई सिस्टम सफ्टवेयर, यिनीहरू चाहिँ एप्लिकेसन हो है। एप्लिकेसन भनेको मान्छेले आफ्नै युजको लागि गर्ने सफ्टवेयरहरूलाई एप्लिकेसन। जस्तै मलाई भिडियो गराउन छ होइन, भिडियो गराउन छ, भिडियो चाहिँ केही मिलाउन छ भने भिडियो सम्बन्धित त्यो सफ्टवेयर हुन्छ। जस्तै अहिले एन्ड्रोइडमा चाहिँ के छ, भिडियो सफ्टवेयर भनेको काइन मास्टर के के भन्ने छ नि होइन, त्यस्तै यो कम्प्युटरमा पनि हुन्छ, एडोब प्रिमियर समथिङ भन्ने हुन्छ है। अनि त्यसपछि अरू सफ्टवेयरहरू चाहिँ जस्तै एन्टिभाइरसहरू भयो। एन्टिभाइरस पनि चाहिँ के हो भन्दा चाहिँ जसले चाहिँ कम्प्युटरमा भएको भाइरसहरू अथवा कम्प्युटरलाई असर गर्ने किसिमको सब प्रोग्रामहरू सफ्टवेयरहरूलाई चाहिँ हटाउँछ, त्यस्तो सफ्टवेयर हाम्रो चाहिँ के भन्दा एन्टिभाइरस सफ्टवेयरहरू है। त्यस्तै अर्को यो फ्ल्यास भन्ने हुन्छ, ठिक छ, यो पनि एउटा सफ्टवेयर हो, ठिक छ, एडोबको छ। जस्तै यो अर्को भिएलसी भन्ने सुन्ने छ होला होइन, भिएलसी भन्ने पनि के हो, मिडिया प्लेयर, मोबाइलमा पनि युज हुन्छ। जस्तै मोबाइलमा पनि छ होला एमएक्स प्लेयर होइन, एमएक्स प्लेयर भिडियो प्ले गर्नको लागि होइन, भिडियोहरू प्ले गर्छ एमएक्स प्लेयरहरूले। अब अर्को सफ्टवेयर भनेको एप्लिकेसन सफ्टवेयरको कुरा गर्दाखेरि एप्लिकेसन सफ्टवेयरमा भिएलसी भयो। अरू इक्जाम्पल के हुनसक्छ भन्दा चाहिँ माइक्रोसफ्ट वर्ड, अनि यो सुन्ने छ होला धेरै, माइक्रोसफ्ट वर्ड होइन, माइक्रोसफ्ट वर्ड यो अफिसभित्रै पर्छ है, माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल हामीले पढ्नुपर्छ यो। अनि त्यसपछि माइक्रोसफ्ट पावर पोइन्ट भन्ने छ। यिनीहरू चाहिँ हाम्रो डकुमेन्ट गराउनुको लागि, यो एकाउन्टहरूमा खाताहरू मिलाउनुको लागि, अथवा हामीले चाहिँ केही कुरा सेमिनार दिँदैछौँ अनि प्रेजेन्टेसन दिन पऱ्यो होइन, हो त्यसको बारेमा पनि हामीले चाहिँ यो पावर पोइन्ट सफ्टवेयरहरू युज गर्न सकिन्छ। जस्तै अब क्यालकुलेटर हुन्छ होइन, क्यालकुलेटरको कुरा भयो, क्यालकुलेटर पनि एउटा चाहिँ सफ्टवेयर हो जुन कम्प्युटरमा हुन्छ, मोबाइलमा हुन्छ। क्यालकुलेटर जुन सफ्टवेयरवाला है त्यो युज गरिन्छ, त्यो पनि के भन्दा एक किसिमको सफ्टवेयर नै भयो, ठिक छ। यिनीहरू चाहिँ
मोबाइलमा युज हुने एन्ड्रोइड कस्तो सफ्टवेयर हो?
त्यो सबै सफ्टवेयर हो। त्यो एन्ड्रोइडको कुरा गरिन्छ, जस्तै एन्ड्रोइड भयो होइन, यिनीहरू अपरेटिङ सिस्टममा पर्छ कि एन्ड्रोइड भयो, त्यसपछि हाम्रो आइफोनको के हो आइओएस भन्ने हुन्छ होइन, यिनीहरू सबै सफ्टवेयर हो। जस्तै विन्डोज भयो, जुन विन्डोज 7, विन्डोज 10, विन्डोज एक्सपीहरू छन्, यिनीहरू सबै चाहिँ के भन्दा यिनीहरू सफ्टवेयरहरू नै हो, तर एउटा स्पेसल सफ्टवेयर हो यो। अर्को हुन्छ लिनक्स भन्ने हुन्छ, यो लिनक्स भन्ने छ, अर्को युनिक्स भन्ने हुन्छ। यिनीहरू सबै चाहिँ के भन्दा सफ्टवेयर त सफ्टवेयर कस्तो सफ्टवेयर भन्दा अपरेटिङ सिस्टम सफ्टवेयर हो। सो सिमिलरली एप्लिकेसन सफ्टवेयर हुन्छ, हामीले पढिन्छ टाइप्स अफ सफ्टवेयर। अब अर्को छ सबभन्दा सुरुमा हामीले पढ्न पर्ने भनेको एमएस डस भन्ने पनि सफ्टवेयर छ, यो पढिन्छ हामीले। माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भन्छ कि, अपरेटिङ सिस्टम भनेर हामीले पढ्नुपर्छ। सो एमएस डस नै हुन्छ यो, एमएस डस। यिनीहरू सफ्टवेयरहरू छन्।
अब नेक्स्ट सेसनमा हामीले के गरिन्छ भन्दा चाहिँ हामीले अब कम्प्युटरको चाहिँ हामीले के गरिन्छ, अब ब्लक डायग्राम सुरुमा हेरिन्छ। अब यो त हार्डवेयर भयो, सेकेन्ड च्याप्टर चाहिँ हाम्रो, फर्स्ट च्याप्टर चाहिँ हाम्रो सकियो। अब सेकेन्ड च्याप्टरमा चाहिँ हामीले के गरिन्छ भन्दा चाहिँ कम्प्युटरको डेफिनेसन के हो त्यो पनि लेखौँला होइन। त्यसपछि कम्प्युटरको डायग्राम ब्लक रूपमा हामीले, ब्लकको रूपमा हामीले चाहिँ जस्तै input device, output device, memory, सिपियुहरूलाई चाहिँ हामीले लेख्दाखेरि चाहिँ कसरी ड्रइङ गराउने, इक्जाममा सोध्न सक्छ र draw the block diagram of computer and explain भनेर सोध्न सक्छ। त्यो ब्लक डायग्राम गराइन्छ, प्रत्येक ब्लकलाई हामीले चाहिँ के गरिन्छ भन्दा त्यसलाई एक्सप्लेन गरिन्छ। त्यसपछि कम्प्युटरको इनपुट डिभाइस, आउटपुट डिभाइसहरूको बारेमा पनि हामीले पढ्छौँ, जस्तै मोनिटर भयो, यो माइक्रोफोन भयो, स्पिकर भयो होइन। यो इनपुट डिभाइस र आउटपुट डिभाइसहरूको बारेमा हामीले डिस्कस गर्छौँ। र त्यसपछि बल्ल हामीले के गर्छौँ भन्दा चाहिँ सेकेन्ड च्याप्टर सकिएपछि थर्ड च्याप्टरमा, सेकेन्ड च्याप्टरमा हामीले हार्डवेयरहरूको कुरा गरिन्छ, थर्ड च्याप्टरमा हामीले चाहिँ अपरेटिङ सिस्टमहरूको कुरा गरिन्छ। ठिक छ, यो नोट चाहिँ मैले अब पहिलो च्याप्टर चाहिँ हाम्रो सकियो, पहिलो च्याप्टरको चाहिँ नोट चाहिँ मैले के गर्छु भन्दा चाहिँ अब नेक्स्ट अब एक दुई दिनमा मैले पठाइदिन्छु। सो आजलाई यति गरौँ। सो अब हामीले एकैछिन है, ल ठिक छ, ल thank you everyone for joining the session. आजलाई चाहिँ यति गरौँ है त, म नोट चाहिँ प्रोभाइड गरिदिन्छु एक दुई दिनमा फर्स्ट च्याप्टरको, अनि त्यसपछि सेकेन्ड च्याप्टर चाहिँ हामीले सुरु गरौँला।
Sir, thank you sir.
ल thank you everyone. ठिक छ, अब चाहिँ शुक्रबार हो क्या नेक्स्ट होइन, त्यति बेला चाहिँ हामी कुरा गरौँला।